सुरक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 16 गते, तदनुसार सन् 2025 डिसेम्बर 31 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा आगामी निर्वाचनका लागि 33,86,000 मतदाता कायम। तमु लोसारले सांस्कृतिक संरक्षणमा योगदान पुर्याएको मुख्यमन्त्री आचार्यको भनाई। दाङको तुलसीपुरबाट 65 लाख रुपियाँ नगद सहित एकजना पक्राउ।
दाङसहित देशका विभिन्न स्थानमा चिसो बढेसँगै दैनिक जनजीवन प्रभावित बन्दै घोराईका विद्यालय 3 दिनका लागि बन्द, घरबाट निस्कदा सावधानी अपनाउन आग्रह।
र कर्णालीका 3 जिल्लामा 86वटा टेलिकमका टावर विस्तार, आयोजनाहरू अधुरो छोड्ने प्रविधि अन्त्य गर्न मुख्यमन्त्री कडेलको निर्देशन। 64 राजनीतिक दलले बुझाए समानुपातिकको बन्द सूची।
मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेल सुलभ पोलिक्लिनिक प्राली तुलसीपुरमा आउने बारे सूचना। शहीद गंगालाल मुटु अस्पताल काठमाडौँमा लामो समयसम्म काम गरी अनुभव प्राप्त, हाल भैरहवा मेडिकल कलेजमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेलबाट मुटुको अपरेसन गरेका, high blood pressure, high cholesterol, छातीको दुखाइ, हाई ट्राइग्लिसेराइड, मुटुको भल्भको समस्या भएका, मुटुको धड्कनमा अनियमितता तथा मुटु रोगसँग सम्बन्धित लक्षण भएका तथा मुटु रोगबाट भएका विभिन्न समस्याहरूको पहिचान गरी उपचार तथा सही परामर्शको लागि एक्सरे, ECG तथा एको, मुटुको भिडियो एक्सरेको व्यवस्था सहित चेक जाँच तथा परीक्षण गर्ने भएकाले सम्बन्धित समस्या भएका बिरामीहरूले समयमै आफ्नो नाम दर्ता गराई विशेषज्ञ सेवाको लाभ लिई ढुक्क हुनुहोस्।
बिरामी चेक जाँच हुने मिति पौष 19 गते शनिबार।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ। अब हरेक दिन विशेषज्ञहरूको सेवा सहित 24 घण्टा मेडिकल अफिसरबाट इमर्जेन्सी तथा ओपिडी सेवा। सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5, ग लाइन, दाङ। सम्पर्क मोबाइल 9762253231, 9810923134 र 9847704777।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
पुसको मध्य महिना 2 दिन भयो घाम झुल्किएको छैन, चिसो बढ्दै गएको छ। पानी जस्तै शीत पर्न थालेपछि मौसम थप चिसिन पुगेको छ। शीतलहर चलेपछि जनजीवन केही प्रभावित समेत बन्न पुगेको छ। दैनिक ज्याला मजदुरी गरी खर्च जुटाउनेहरूलाई झनै सकस परेको छ भने बटुवाहरूलाई समस्या परेको छ। यसरी जनजीवन प्रभावित हुने गरी चिसो अत्याधिक बढेपछि दाङका सार्वजनिक स्थल, सडक किनार र चोक चोकमा आगो ताप्ने व्यवस्था गरिएको छ। सामुदायिक वन समूहहरूसँग समन्वय गरी सामाजिक संघ संस्था र सुरक्षा निकायले दाउरा वितरण गरिरहेका छन्। सोमबार र मंगलबार दाङको लमहीमा आगो ताप्ने व्यवस्था गरिएको लमही नगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख गायत्रा थापाले जानकारी दिनुभयो। स्थानीय संघ संस्था र सुरक्षा निकायको सक्रियतामा आगो ताप्ने व्यवस्था गरिएको हो। अजम्बरी सामुदायिक वन समूहले सोमबार दाउरा वितरण गरेको समूहका अध्यक्ष पवन शर्मा रिजालले जानकारी दिनुभएको छ। नेपाली सेना ज्वालादल गण अर्जुन खोला, वडा प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल नेपाल 41 रिजर्भ हेडक्वार्टर अर्जुन खोलाको समन्वयमा दाउरा वितरण गरिएको हो। यसैगरी मंगलबार चेम्बर अफ कमर्स र कर्री सामुदायिक वन उपभोक्ता समूह लमही साथले बजार क्षेत्रमा दाउरा वितरण गरेको छ। चेम्बर अफ कमर्स लमहीका अध्यक्ष किरण बुढाथोकी सहितको टोलीले दाउरा वितरण गरेको हो। पछिल्ला दिनहरूमा चिसो अत्याधिक बढ्दै गएको छ। बाक्लो हुस्सु, शीतलहर र चिसो हावाका कारण जनजीवन प्रभावित बनेको छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी र विपन्न वर्गलाई बढी जोखिममा पारेको छ। स्वास्थ्य विज्ञहरूले शीतलहरको समयमा विशेष सावधानी अपनाउन आग्रह समेत गरेका छन्। यस्तो समयमा घरबाट ननिस्किन र निस्कनै परे आवश्यक सावधानी अपनाउन आग्रह गरिएको छ। चिसोबाट जोगिन सबैभन्दा पहिले न्यानो कपडा प्रयोग गर्नु आवश्यक रहने, बिहान र बेलुकाको समयमा अत्याधिक चिसो हुने भएकाले बाहिर ननिस्कने, निस्कनै परे न्यानो टोपी, मोजा, पन्जा र ज्याकेट लगाउन पनि सुझाव दिइएको छ। घरभित्र बसेर शरीर तताउने, घाम लागेको समयमा घाम ताप्ने र कोठा न्यानो राख्ने उपाय अपनाउन पनि आग्रह गरिएको छ। स्वास्थ्यका दृष्टिकोणले तातो र पोषणयुक्त खाना खानुपर्ने, तातो झोल, सुप, दुध, अदुवा, लसुन जस्ता खानेकुराले शरीरलाई न्यानो राख्न सहयोग पुर्याउने, चिसो पानी प्रयोग नगर्ने, नुहाउँदा तातो पानी प्रयोग गर्ने र भिजेको कपडा लगाएर नबस्न पनि आग्रह गरिएको छ। शीतलहरका कारण रुगाखोकी, निमोनिया, दम र उच्च रक्तचाप जस्ता समस्या बढ्न सक्ने भएकाले कुनै अस्वस्थता देखिए तत्काल स्वास्थ्य संस्थामा सम्पर्क गर्न पनि चिकित्सकहरूले आग्रह गरेका छन्। चोकचोकमा आगो दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ एक बुध राष्ट्रिय दैनिकमा छापिएको छ।
यसैबीच अत्याधिक चिसो र शीतलहरका कारण विद्यार्थीको स्वास्थ्यमा पर्न सक्ने असरलाई मध्यनजर गर्दै दाङको घोराई उपमहानगरपालिकाले नगरभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालय 3 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। घोराई उपमहानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत ऋषिराम केसीद्वारा हिजो जारी विज्ञप्तिमा पुस 16 गते अर्थात् आजदेखि 18 गते 3 दिनसम्म विद्यालय बन्द रहने उल्लेख गरिएको छ। चिसो मौसमका कारण विद्यालयमा नियमित पठन पाठन गर्दा विद्यार्थी बिरामी पर्न सक्ने सम्भावनालाई ध्यानमा राख्दै विद्यालय बन्द गर्ने निर्णय गरिएको उपमहानगरपालिकाले जनाएको छ। यसैबीच प्याप्सन दाङका सचिव आदिम केसीले भने निजी विद्यालयहरूमा तेस्रो त्रैमासिक परीक्षासँगै कतिपय विद्यालयमा वार्षिक उत्सव समेत सञ्चालन भइरहेकाले निजी विद्यालय पूर्ण रूपमा बन्द नरहने बताउनु भएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङ सहित लुम्बिनी प्रदेशभित्रका 12वटा जिल्लामा 33,86,680 जना मतदाता कायम भएका छन्। प्रदेश निर्वाचन कार्यालय दाङले सार्वजनिक गरेको विवरण अनुसार 18 वर्ष उमेर पूरा भएका मतदाता मध्ये 17,15,163 पुरुष, 16,71,479 महिला र 38 जना अन्य मतदाता रहेका छन्। यी मतदाताका लागि प्रदेशभर 1671 मतदान स्थल र 3998 मतदान केन्द्र तोकिएका छन्। प्रदेश निर्वाचन कार्यालयका अनुसार जिल्लागत रूपमा हेर्दा मतदाताको संख्या, मतदान स्थल र मतदान केन्द्रको व्यवस्था फरक फरक रहेको छ। सबैभन्दा धेरै मतदाता भएको जिल्ला रूपन्देहीमा 6,72,523 जना मतदाता रहेका छन्। तीमध्ये 3,46,203 जना पुरुष र 3,26,311 जना महिला तथा अन्य 9 जना मतदाता रहेको बताइएको छ। रूपन्देहीमा 209 मतदान स्थल र 732वटा मतदान केन्द्र तोकिएका छन्। यसैगरी सबैभन्दा कम रहेको रुकुम पूर्वमा 34,772 मतदाता रहेका छन्। तीमध्ये 17,582 पुरुष र 17,190 महिला मतदाता रहेका छन्। रुकुम पूर्वमा 44 मतदान स्थल र 56वटा मतदान केन्द्र तोकिएको छ। लुम्बिनी प्रदेशको राजधानी रहेको दाङमा 4,31,686 जना मतदाता रहेका छन्। दाङ जिल्लाभर 2,13,380 जना पुरुष र 2,18,303 जना महिला तथा अन्य 3 जना मतदाता रहेका छन्। दाङ जिल्लाभर 159वटा मतदान स्थल र 482वटा मतदान केन्द्र कायम गरिएको छ। निर्वाचन कार्यालयका अनुसार गुल्मीमा 2,29,549 मतदान स्थल मतदाता रहेका छन्। तीमध्ये 1,14,337 पुरुष, 1,15,210 महिला र 2 जना अन्य मतदाता रहेका छन्। गुल्मीमा 145 मतदान स्थल र 284 मतदान केन्द्र तोकिएका छन्। पाल्पामा 2,07,436 मतदाता रहेका छन्। त्यहाँ 1,01,893 पुरुष र 1,05,543 महिला मतदाता रहेका छन्। पाल्पामा 118 मतदान स्थल हुँदा 251 मतदान केन्द्र कायम गरिएको छ। अर्घाखाँचीमा 1,71,652 मतदाता रहेका छन्, जसमा 87,157 पुरुष र 84,495 महिला रहेका छन्। त्यहाँ 102 मतदान स्थल र 209 मतदान केन्द्र रहेका छन्। कपिलवस्तुमा 3,96,265 जना मतदाता रहेका छन्, जसमा 2,11,886 पुरुष र 1,84,415 महिला तथा 4 जना अन्य मतदाता रहेका छन्। जिल्लाभर 235 मतदान स्थल र 490 मतदान केन्द्र निर्धारण गरिएको छ। यसैगरी रोल्पामा 1,49,597 मतदाता रहेका छन्। रोल्पा जिल्लाभर 74,690 जना पुरुष र 74,907 जना महिला मतदाता रहेका छन्। रोल्पामा 86 मतदान स्थल र 108वटा मतदान केन्द्र रहेका छन्। यसैगरी 180वटा मतदान केन्द्र रहेका छन्। यसैगरी प्युठानमा 1,65,406 मतदाता रहेका छन्। तीमध्ये 81,366 पुरुष, 84,039 महिला र 1 जना अन्य मतदाता रहेका छन्। प्युठानमा 158वटा मतदान स्थल हुँदा 230वटा मतदान केन्द्र तोकिएको छ। बाँकेमा 3,50,371 जना मतदाता रहेका छन्। तीमध्ये 1,78,139 जना पुरुष र 1,72,223 जना महिला तथा अन्य 9 जना रहेका छन्। यसैगरी बर्दियामा 3,23,266 जना मतदाता रहेका छन्। यसैगरी नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिममा 2,54,157 जना मतदाता रहेको पाइएको छ। प्रदेश निर्वाचन कार्यालय दाङले दाङका 100 वडाका मतदान केन्द्रको विवरण पनि सार्वजनिक गरेको छ। दाङका सबै वडामा 482वटा मतदान केन्द्र रहेका छन्। प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी गेहेन्द्र कंवरका अनुसार घोराई उपमहानगरपालिका सहित दाङका सबै पालिकाका विभिन्न वडाहरूमा मतदान केन्द्र तोकिएको छ। प्रतिनिधि सभा निर्वाचन लुम्बिनीमा 23,86,000 बढी मतदाता। लुम्बिनीमा 33,86,000 बढी मतदाता। सन्तोष खनालले लेखेको खबर आजको नयाँ एक राष्ट्रिय दैनिकमा छापिएको छ।
विष्णु गुरुङलाई लाग्छ कपडाले मात्र त्यसको पहिचान जोगाई राख्दैन, पहिचान जोगाउनका लागि भाषा नै संरक्षण हुनुपर्नेछ। तमु लोसार पर्वले चाडपर्वलाई राष्ट्रियकरण गर्न मद्दत गरेको भए पनि समुदायमा आफ्नो कला संस्कृति भाषा लिपिको संरक्षण जरुरी रहेको उहाँको भनाइ छ। सरकारले गुरुङको भाषामा पढाइ हुने किताब निकालोस्, स्कुलमा पढाइ होस्। यहाँका गुरुङ समुदायले मौलिक संस्कृति लोप हुन थालेकोमा चिन्ता व्यक्त गरेका छन्। आफ्नै भाषा लिपि र संस्कृति हुँदाहुँदै पनि त्यसको संरक्षणमा राज्यले प्राथमिकता नदिएको उनीहरूको गुनासो छ। हरेक वर्ष मनाइने तमु लोसार पर्वमा मौलिक कला संस्कृति संरक्षणको चिन्ता व्यक्त गर्ने गरिएको छ। दाङमा बसोबास गर्ने गुरुङ समुदायले तमु लोसार पर्वमा भाषा लिपि संस्कृतिको संरक्षणको आवाज उठाएका छन्। गुरुङ समुदायको पहिचान उनीहरूले बोल्ने भाषा, लगाउने वेशभूषा र मनाउने चाडपर्वले झल्काउने भएकाले संरक्षणमा जोड दिइएको हो। गुरुङ समुदायले बोल्ने भाषाको लिपि बनिसके पनि त्यस अनुसारको पाठ्यक्रम बन्न नसकेको अगुवाहरूको बुझाइ छ। भाषा संरक्षण भएपछि मात्रै कला संस्कृतिहरू एकअर्कामा हस्तान्तरण हुने भएकाले स्थानीय पाठ्यक्रममा समेट्न पनि माग गरेका छन्। दाङमा रोल्पा, रुकुम, प्युठान लगायतका जिल्लाबाट गुरुङ जातिहरू बसाई सरेर आएपछि बस्ती नै बसेको छ, जसले गर्दा तमु लोसार पर्व समेत सामूहिक रूपमा हर्षका साथ मनाउने गरेका छन्। तमु लोसारमा भाषा संरक्षणका चिन्ता आजको नयाँ राष्ट्रिय दैनिकमा खबर प्रकाशित भएको छ।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले तमु लोसार पर्वले आपसी भाइचारा, सद्भाव र बन्धुत्वको भावनालाई मजबुत बनाउँदै मौलिक भाषा, संस्कृति र पहिचानको संरक्षण तथा सम्वर्धनमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनु भएको छ। गुरुङ समुदायको महान पर्व तमु लोसारको अवसरमा हिजो शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री आचार्यले यस्ता मौलिक पर्वहरूले विविधतामा एकता भन्ने साझा मूल्यलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले लुम्बिनी प्रदेश भूगोलको हिसाबले मात्रै नभई भाषा, संस्कृति, कला र सभ्यताका दृष्टिले पनि विविधतायुक्त प्रदेश भएको उल्लेख गर्नुभयो। बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक समाजमा मनाइने तमु लोसार जस्ता पर्वहरूले सबै नेपाली बीच सहिष्णुता, आपसी सम्मान र सामाजिक एकतालाई बलियो बनाउँदै लगेको पनि उहाँले बताउनु भएको छ। सरकारले भाषा, संस्कृति, सभ्यता र लिपिहरूको संरक्षण र प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्दै आएको पनि बताउनुभयो। लुम्बिनी प्रदेशभित्र रहेका सबै भाषा र सांस्कृतिक पहिचानको संरक्षणका लागि आवश्यक नीतिगत व्यवस्था गर्न भाषा ऐन निर्माणका विषयमा छलफल अगाडि बढाइएको पनि उहाँले बताउनु भएको छ। सबै धर्म, संस्कृति, परम्परा र सांस्कृतिक अभ्यासलाई समान दृष्टिकोणका साथ सम्मान गर्ने नीति प्रदेश सरकारले अवलम्बन गरेको पनि उहाँले बताउनुभयो। मौलिक संस्कृति र परम्पराको संरक्षणसँगै पर्यटन प्रवर्धन मार्फत आर्थिक र सामाजिक रूपमा समृद्ध प्रदेश निर्माण गर्न सकिने विश्वास व्यक्त गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले अघि सारेको समृद्ध लुम्बिनी खुसी नागरिकको लक्ष्य हासिल गर्न तमु लोसार जस्ता पर्वहरूले सबैमा नयाँ उत्साह, ऊर्जा र प्रेरणा प्रदान गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
माघ नजिकै गएसँगै थारू समुदायसँग सम्बन्धित संघ संस्थाहरूले धमाधम माघ सांस्कृतिक महोत्सव आयोजना गर्न थालेका छन्। थारूहरूको साझा संगठन थारू कल्याणकारिणी सभा दाङले यही पुस 19 गते एक दिने माघ सांस्कृतिक महोत्सव 2082 थारू सम्वत 2649 आयोजना गर्ने भएको छ। हरेक वर्ष 2 दिनसम्म महोत्सव आयोजना हुँदै आएको भए पनि यस वर्ष एक दिन मात्रै आयोजना गर्न लागि सभाका अध्यक्ष अशोक चौधरीले जानकारी दिनुभयो। थारू समुदायको मौलिक कला, संस्कृति, वेशभूषा तथा परम्पराको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको उहाँको भनाइ छ। दाङको घोराई जिल्ला समन्वय समितिको प्रांगणमा हुन लागेको महोत्सवमा मघौटा नाच सहित थारू सांस्कृतिक नाचगान, झाँकी प्रदर्शन तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेटिने आयोजकले जनाएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 6 गोलौराका एक युवकलाई चोरी गरेको 65,17,000 रुपियाँसहित प्रहरीले हिजो पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले 24 वर्षीय दुर्गा बहादुर केसीलाई पक्राउ गरेको हो। 65 लाख रुपियाँसहित पक्राउ परेका युवक यसअघि पनि डाका चोरी र जबरजस्ती गर्ने उद्योग मुद्दामा कैद भुक्तान गरिसकेका व्यक्ति रहेको खुलेको छ। तुलसीपुर उपमहानगरपालिका गोलौरा निवासी केसी हिजो बिहान 6 बजे 65,17,140 रुपियाँ नगदसहित घरबाटै पक्राउ परेपछि उनको विगतको पृष्ठभूमि पनि आपराधिक नै भएको तथ्य पुष्टि भएको हो। काठमाडौँको काठमाडौँ महानगरपालिका 4 स्थित इट्रोम नेटवर्क प्रणाली फाइबर कम्पनीबाट केसीले आइतबार पैसा चोरेर भागेको खबर पाएपछि प्रहरीले उनको खोजी कार्य तीव्र पारेको थियो। पक्राउ परेका केसीले काठमाडौँमा केही समयदेखि प्लम्बिङको काम गर्दै आइरहेको पनि खुलेको छ। 2080 साल साउन 4 गते पक्राउ परेका केसी विरुद्ध डाका चोरी र करणी उद्योग मुद्दामा इलाका प्रहरी कार्यालय तुलसीपुर दाङबाटै मुद्दा चलेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट डीएसपी होमबहादुर पराजुलीको कमानमा खटिएको प्रहरी टोलीले उनको घरमा छापा हानेको थियो। प्रहरीले उनलाई व्यावसायिक रूपमा आपराधिक गतिविधि गर्दै आएको बताएको छ। केसीले जेब्राको झोलाभित्र कालो ब्यागमा पैसा राखेर बस मार्फत काठमाडौँबाट दाङको तुलसीपुरमा पैसा ल्याएको पनि खुलेको छ। घरमा छापामारी पक्राउ परेका केसीलाई प्रहरीले इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासतमा राखेर अनुसन्धान गरिरहेको जनाएको छ।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि 64 राजनीतिक दलले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाएका छन्। बहादुर भवन स्थित निर्वाचन आयोगको कार्यालयमा स्थापित समानुपातिक प्रणालीको निर्वाचन अधिकृतको कार्यालयमा पुस 13 र 14 गतेका लागि बन्द सूची बुझाउने तालिका निर्धारण गरिएको थियो। सोमबार राति अबेर र मंगलबार बिहानसम्म गरी कुल 64 राजनीतिक दलले बन्द सूची बुझाएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। उक्त प्रणालीतर्फ 110 स्थानका लागि 64 दलका गरी 3424 उम्मेद्वारको नाम बन्द सूचीमा समावेश भएको छ। बन्द सूची बुझाउने 64 दलमध्ये 54 दलको आफ्नो निर्वाचन चिन्ह र 10 दलबाट साझा निर्वाचन चिन्हमा उम्मेद्वारी परेको छ। आयोगमा 93 राजनीतिक दलले यस प्रणालीमा उम्मेद्वारी दिन आवेदन दिएका थिए। प्राप्त बन्द सूचीका सम्बन्धमा पुस 20 गतेसम्म छानबिन गर्ने कार्यतालिका रहेको छ। आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि सच्याउनु पर्ने वा अपुग कागजात भएमा पुस 21 देखि 27 गतेसम्म मिलाउन दललाई समय दिने भएको छ। यही पुस 28 देखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची जाँच गरिने आयोगले जनाएको छ। आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन हुने भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले प्रदेश सरकारको वार्षिक बजेटबाट सञ्चालन हुने विकासका आयोजनाहरू अधुरो छाड्ने प्रविधि तत्काल अन्त्य गर्न निर्देशन दिनुभएको छ। विगतमा एक वर्षीय बजेटलाई समेत बहुवर्षीय आयोजना जस्तै गरी आधा काम गरी छोड्ने प्रविधि मौलाएको भन्दै उहाँले अब त्यसको पूर्ण रूपमा अन्त्य हुनुपर्ने बताउनु भएको हो। कर्णाली प्रदेश योजना आयोगद्वारा आयोजित प्रदेश विकास समस्या समाधान समितिको बैठकलाई हिजो सम्बोधन गर्दै मुख्यमन्त्री कडेलले योजना छनौटदेखि कार्यान्वयनसम्मका गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। यस वर्षदेखि कुनै पनि योजना अधुरो राख्ने प्रविधिलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। विकास आयोजनाहरूलाई प्रभावकारी बनाउन यथार्थपरक योजना निर्माण गर्न, स्पष्ट प्राथमिकता निर्धारण गर्न र समयमै कार्यान्वयन गर्न अपरिहार्य रहेको उहाँले बताउनु भएको छ।
ग्रामीण क्षेत्रमा टेलिफोन नेटवर्कको सुदृढीकरण र दुर्गम बस्तीमा संचार सेवा पुर्याउने उद्देश्यका साथ नेपाल टेलिकमले कर्णाली प्रदेशका दुर्गम भेगमा टावर विस्तार गरेको छ। नेपाल टेलिकम शाखा कार्यालय जुम्लाको कार्यक्षेत्र पर्ने जुम्ला लगायत कालीकोट र मुगुमा 86वटा टावर विस्तार गरिएको नेपाल टेलिकम शाखा कार्यालय जुम्लाका प्रमुख पारस पुजाराले जानकारी दिनुभएको छ। कालीकोटमा 22, मुगुमा 19 र जुम्लामा 45वटा टावर विस्तार भइसकेको छ।
र देशैभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले तराईका अधिकांश स्थानहरूमा हुस्सु लागेको छ। केही प्रदेश अर्थात् कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बदली रहनेछ। कोशी, गण्डकी र कर्णालीका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना रहेको छ। आज राति तराईका भूभागमा अधिकांश स्थानमा हुस्सुले निरन्तरता पाउनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागका एक दुई स्थानमा आंशिक बदलीसँगै मौसम मुख्यतया सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। देशका तराई भूभागमा हुस्सुको प्रभाव र कोशी, गण्डकी, कर्णाली प्रदेशमा हल्का वर्षाको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, सडक, हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।